पुरा बाँधेर हैन यस्तो हान्नु। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी
यो हर्क साम्पाङले गर्न सक्दैन भन्थ्यो, तर आज आँखाले मैले निहालेर हेर्दाखेरि हर्क साम्पाङले एउटा हविगत सत्य काम गर्नुभएको रहेछ।
हजुर
उहाँलाई हामीले अपराध सोच्नु भनेको हामी नर्कमा फस्नु हो।
हजुर
माथि सगरमाथाको टुप्पोमै पुग्छु।
हजुर हजुर। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी निकै वर आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइपलाई पुर्नको लागि अन्डरग्राउन्ड गर्नको लागि चाहिँ निकै ठुलो खाडल यसरी खनिराख्नु भएको छ। ल अहिले चाहिँ हामी चाम्रे र गुन्द्रुकको अचारसहित यो जङ्गलमा यस्तो दामी होइन, फेरि यति मिठो छ। फेरि हेर्नु न, चाम्रेसँग यो अचार मिक्स गर्ने तरिका पनि कस्तो रहेछ, यस पुरा बाँधेर होइन यस्तो हान्नुपर्ने के यो
जङ्गलमा जे पनि मिठो हुन्छ है।
मिठो। यो त घरमै पनि मिठो।
बोक्का मिठो कि रोटो मिठो?
लास्ट भयो नि डान्समा, लास्ट भयो क्या आज।
ला सानो टुचन छ। बाँदरले जत्तिकै चाट्नु भएन। धुने पनि चाहिएन है अब। सबै निकाल्नु।
भिडियो खिच्ने चाहिँ।
अचार लिनुहुन्छ?
ल साथीहरू हेर्न सक्नुहुन्छ, अहिले यो बिचमा चाहिँ टुचन भएको हुनाले गर्दाखेरि अन्डरग्राउन्ड गर्नु पर्दैन। साथीहरू अगाडि गइराख्नु भएको छ।
यस्तो मिठो रहेछ अचार अनि।
ल साथीहरू यति बेला सबैजनाले आफूमा ल्याएका खाजाहरू चाहिँ यति बेला ठाउँ ठाउँमा खाने काम गरिराख्नु भएको छ नि। हामी यसरी जान्छौँ अब चाहिँ। मामा सबै अगाडि गइसक्नु भएको छ। आमामा यस्तो घाम लागिरहेको छ, यस्तो टन्टालापुर। हो हो, घाम त गजबले लाग्यो रहेछ। ओहो के छ मेरो भाइ? अनि आज के छ, काम गर्न सकिएला कि नसकिएला?
हुँदैछ दाइ, काम हुँदैछ, काम गर्दैछौँ सबैजना मिलेर।
सकिएला? लाइसेन्स पनि बोक्नु भएको छ नि?
लाइसेन्स छ यो अब यो हाम्रो श्रम औजार, यो बिना त कामै छैन।
हजुर हजुर,
यहाँ हाम्रो दाइ फर्स्टचोटि आउनुभएको रहेछ, उहाँलाई एकदम खतरा लागेछ, उहाँलाई पुरा
काम छ। ए हो, कहाँदेखि आउनुभयो?
म यहीँ धरानकै हुँ।
ल पहिलोचोटि आउनुभयो तपाईँ?
म पहिलोचोटि आएको। अरू अरू पार्टीका राजनैतिज्ञहरूको कुरा सुन्दाखेरि हर्क साम्पाङलाई एउटा के भन्थ्यो भने यो हर्क साम्पाङले गर्न सक्दैन भन्थ्यो, तर आज आँखाले मैले निहालेर हेर्दाखेरि हर्क साम्पाङले एउटा हविगत सत्य काम गर्नुभएको रहेछ।
हजुर,
उहाँलाई हामीले अपराध सोच्नु भनेको हामी नर्कमा फस्नु हो। उहाँको
भनेपछि आज आफै भौतिक रूपमा आएर हेर्दाखेरि त्यो पाउनु।
हेर्दै आएर हेर्दै काम गर्दै आउँदाखेरि मैले रियालिटी राम्रो लाग्यो, उहाँको सोच, उहाँको काम।
हजुर
मेयरलाई साँच्चै हामीले सम्मान गर्नुपर्छ, उहाँलाई साथ सहयोग गर्नुपर्छ र यो काममा हामी सबै एकजुट हुँदाखेरि जे पनि गर्न सकिन्छ भन्ने कुरा यो कामले, यो हाम्रो श्रमले, सबै श्रमको अभियन्ताले देखायो र यसमा हामी सबैले साथ सहयोग गर्नुपर्छ।
हजुर हजुर हजुर।
अहिले पार्टीको झोले बनिनु हुँदैन, पार्टीमा लाग्नु हुँदैन। हामीले जो मान्छेले, जो प्रतिनिधिले, जो नेतृत्वकर्ताले राम्रो काम गरेको छ उसको पछि लाग्नुपर्छ र यस्तो गरेको खण्डमा हाम्रो देश चाँडै नै अर्ध विकसितदेखि विकसित हुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। ल त है,
मेयर हर्क साम्पाङमा चाहिँ तपाईँको के त्यस्तो देख्नुभयो? अनि अहिले यो भौतिक रूपमा आउँदै गर्दाखेरि यो खालको देख्नुभयो होइन, जनताले किन उहाँलाई सपोर्ट गरिरहेका छन्, के लाग्यो तपाईँलाई?
मलाई हर्क साम्पाङको धेरै कुरामा म के अरे उहाँप्रति आभारी भएँ, किनभने उहाँको काम देख्दाखेरि उहाँ त्यो चाप्लुसी नाटक गर्ने, स्टन्टबाजी गर्ने भनेर हर अरू पार्टीको मान्छेहरूले भन्थे, तर हविगत उहाँको स्टन्टबाजी छैन, त्यो चाप्लुसी छैन। उहाँको छेउमा फोटो खिचाउनेहरूलाई पनि उहाँले भेल्यु गर्नुहुन्न, त्यो नै सबैभन्दा ठुलो गुण हो उहाँको, त्यो लाग्यो
हजुर हजुर। भनेपछि
भनेपछि आज चाहिँ बसेर हेरिरहेको भन्दा पनि आज भौतिक रूपमा आफै नै उपस्थिति भएर काम गर्दाखेरि अझ धेरै अर्कै अनुभूति हुँदो रहेछ।
मलाई त। यसमा सहयोग पनि डोनेसन पनि दिन मन लागिरहेको छ। अब जति सक्दो दिन्छु भन्ने पनि मलाई भावना मेरो भित्री आत्मादेखि नै त्यो भावना जागरुक भएर आएको छ।
भनेपछि तपाईँको अनुभव कस्तो रह्यो बसेर हेरिराख्दाखेरि र यहाँ आएर काम गर्दाखेरि कतिको फरक हुँदो रहेछ?
फरक त अति नै हुन्छ नि, म बसेर हेरेकोमा त अब बा सत्य हो कि होइन जस्तो पनि लाग्छ, तर अहिले अभिगत गर्दाखेरि सत्य भएकै लाग्यो।
हो कि होइन भन्ने झन् राम्रो।
र तीमाथि म त अब यही पाइपको पानी खाने मान्छे, मैले काम नगर्दाखेरि त अलिकति नराम्रै लाग्यो। ल ल ल धन्यवाद।
हस् हस्, हजुरको शुभ नाम?
मेरो रामकुमार विश्वकर्मा, धरान 17।
हस् हस् हस्। ल यति बेला हामी एकैछिन भलाकुसारीतर्फ लागेका थियौँ। यति बेला उहाँले चाहिँ नि आजको वास्तविकता जसरी मेयर हर्क साम्पाङले कोकादेखि खानेपानी ल्याउनु भयो भन्ने त हामीले सुनेका थियौँ, तर पनि वास्तविकता के हो भनेर आज उहाँले आएर हेर्दाखेरि चाहिँ बडो हो रहेछ भन्ने खालको चाहिँ उहाँलाई महसुस लाग्यो भन्ने खालको कुरा पनि यति बेला उहाँले व्यक्त गर्नुभयो होइन। पहिलोचोटि आउनुभएको रहेछ। हो, कतिपय मानिसलाई यही लागेको छ, हेर्न आउनुभएको छैन, फिल्डमा पुग्नु भएको छैन, तर बाहिर टिक्का टिप्पणीहरू गरिराख्नु भएको हुन्छ होइन। तर त्योभन्दा पनि वास्तवमा फिल्डमा के भइराखेको छ, वास्तवमा हो कि होइन त भन्ने विषयमा चाहिँ नि हेरेर टिक्का टिप्पणी गर्न पर्छ होला भन्ने खालको चाहिँ उहाँको भनाइले, उहाँको बुझाइले चाहिँ यति बेला प्रमाणित पनि पारेको छ। ओहो, ल ल ल साथीहरू, यति बेला ल सानसानो नानीहरू पनि आज आइपुग्नु भएछ त। ओहो ल ल है, होइन मामा अघि नै हो।
म अघि नै भन्छ एक चरण भयो।
के छ त आज, कस्तो छ, सकिएला कि नसकिएला?
आज बडा रमाइलो भन्छ। आज धेरै श्रमदान गर्नेहरू छौँ। एउटा त्यो साउनको भेल जस्तै उरेर आएको छौँ धरानवासीहरू।
हो,
धरानको मात्र नभएर इटहरीको कहाँका सबै छौँ। त्यस कारण रमाइलो छ, बहुत रमाइलो, सबैलाई खुसी अनि हौसला बढेको छ।
आज मेला धेरै सर्ला पनि होइन म्याम?
आज त मेलो त कहाँ पुग्छ पुग्छ, डाँडै काट्छ तपाईँ, कतिवटा डाँडा काट्छ भने हामी सब खुसी छौँ श्रमदाताहरू।
ओहो,
त्यसमा पनि हाम्रो वडाध्यक्षज्यू 4 नम्बरको सधैँ आउनुहुन्छ, उहाँ आउँदाखेरि त हामी झन् हौसलाले माथि सगरमाथाको टुप्पोमै पुग्छौँ।
हो हो, हजुर हजुर हजुर।
बहुत रमाइलो हुन्छ।
त्यही त पछिल्लो समय उहाँले खुलेरै बोलिराख्नु भएको छ होइन।
हजुर हजुर,
पार्टीले चाहिँ नि कारबाही गर्यो भन्ने विषयमा होइन, यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले? हुन त सबै कुरा अहिले छ त खुल्ला नै छ, तपाईँलाई चाहिँ लागेको कुरा?
होइन यसलाई सरसरी हेर्दाखेरि भन्छ अब हाम्रो देशमा विकास नभएको कारणै हो है भन्दाखेरि अब नेताजीहरू दोष दिनु हुँदैन, त्यसमा गल्ती कमी कमजोरी हामी जनताको छ ठुलो है। हामी जनताले नै पनि अब भिजन भएको विकास प्रेमी नेतालाई हामीले चुन्नु सकेनौँ।
हजुर,
त्यसमा सबैभन्दा दुःखको कुरो हामी जनताहरू सचेत छौँ। यदि हामी नेपाली जनताहरू पहिल्यै सचेत भएको हो भने हामीले सही नेतालाई चुनेर भोट दिएर जिताएर जनप्रतिनिधि बनाएर यो देश तपाईँको अब खै त लोकतन्त्र गणतन्त्र आयो भन्छ नेपालमा, त्यसको उपलब्धि के भयो त नि? ऊ 26-27 खर्ब ऊ ऋण, विदेशी ऋण हाम्रो नेपाललाई लागेछ, त्यो नेपाललाई लागेको मतलब त हामी जनताहरूको काँधमा थुपारेछ।
हो हो
त्यसले गर्दाखेरि हामी जनताकै ठुलो कमी कमजोरी छ, म त त्यही भन्छु। यदि जनताहरू नै शिक्षित र सचेत हो भने यो हाम्रो देश प्राकृतिक स्रोतले धनी देश हो।
हो
यो तपाईँको 30-32 वर्षमा यो लोकतन्त्र गणतन्त्र हो नि त, यसमा त तपाईँको विकास भएर अहिले त स्विजरल्यान्डभन्दा तपाईँको ऊ सिङ्गापुरभन्दा राम्रो भएर धनी भएर यो आय स्रोत कति यहाँ यो देशमा थुप्रिन्थ्यो। यहाँ श्रम अब यो काम गर्ने लेबरहरू चाहिँ हाम्रो देशको नपुगेर तपाईँको विदेशको ल्याउनु पर्थ्यो है। तर हामी दिनदिनै जानु परेको कारण चाहिँ त्यही हो।
हामी जनताको कमी कमजोरीले गर्दा सही भिजन भएको नेतालाई चुन्नु सकिएन। त्यसमा मलाई बहुत दुःख लाग्छ, किनभने म भनेको 40 वर्ष विदेशमा अब जागिर गर्यो। त्यो जागिर गर्नु भने मुख्य कारण के हो? हाम्रो देशमा रोजगारी थिएन, हाम्रो विगतका नेताहरूको भिजन थिएन। यदि उहाँहरूले देश र जनताको लागि राजनीतिक इमान्दार भएर गरेको हो भने, देशलाई विकास गरेको हो भने म पनि त बाहिर जानु पर्दैन थियो नि त। म के रहरले गएको होइन, आफ्नो बाध्यताले गएको हो। म 15 वर्ष ब्रिटिसको सेनामा नोकरी गरेर पनि पेन्सिङ आएँ। त्यो पछि पनि मलाई अब आय स्रोत कम भएको कारणले, पेन्सिङले नपुगेको कारणले आफ्नो छोराछोरीलाई अब पढाउनुको लागि म फेरि बाहिर गएँ। तपाईँको बाहिर हुँदै हुँदै अनि फेरि आखिरी बेलायतमै पुगेँ। बेलायतमा जानुको मुख्य कारण पनि के भनेदेखि हाम्रो बेलायत सरकारले दिने थियो होइन सेवा सुविधा, तर हाम्रो नेपाल सरकारले नबोलिदिएर है, त्यसले गर्दाखेरि यदि हाम्रो त्रिपक्षीय सन्धि 1947 सालको सन्धि अनुसार चाहिँ यदि दिने हो भने हामी पेन्सन आएर पनि बाहिर फेरि नोकरी जानु पर्दैन थियो।
पर्दैन थियो।
त्यसको चाहिँ हाम्रो नेपाल सरकारले नबोलिदिएर, ब्रिटिस सरकारले त म दिन्छु, यहाँ दोहोरो नागरिकता दिन्छु, तिमीहरूलाई हरेक कुरो दिन्छु भनिरहेछ नि, तर दोहोरो नागरिकता पनि नदिने हाम्रो नेपाल सरकार नै हो है। त्यसले गर्दाखेरि अनि त्यो पेन्सन अन्य सुविधाहरू पनि नेपाल सरकारको केही मन्त्रीहरूले, पहिलाको पूर्व मन्त्रीहरूले भनेको थियो, होइन हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको भन्दा त्यो सिपाहीको पेन्सन बढी हुन्छ भनेर उहाँहरू नबोलेको हो त्यो। त्यसले गर्दा यदि बोलेको हो भने हामी फेरि बेलायत जानु पर्दैन त, तपाईँको आफ्नै देशमा पेन्सन थाप्दै, त्यो पेन्सन थापेकोले तपाईँको एउटा लाउरेले घर बनायो भने त त्यहाँ त हरेक लेबरहरू मिस्त्रीहरू त होइन, त्यहाँ त रोजगारी पाउँथ्यो नि त।
पर्दैन थियो, पर्दैन थियो। पाउँथ्यो।
हो त्यो हो नि त। त्यो पनि नेपाल सरकारले चाहिँ नेपाल सरकारमा बस्ने मन्त्रीहरू सांसदहरूले बुझ्नुपर्छ क्या। हामीले उहाँबाट कति रिमिटेन्स भित्राउँछौँ विदेशबाट, विदेशमा नोकरी गर्नेहरूले, त्यो पनि उहाँहरूले तथ्याङ्क सङ्कलन गर्नुपर्छ। तर गरे पनि उहाँहरूले त्यो अब गर्ने होला जस्तो छैन मलाई लाग्छ।
हजुर।
अनि हामी जनताहरू दिन प्रतिदिन नेपालमा रोजगारी नभएर हामी बेरोजगारी भएर हामी विदेश रोजगारीको लागि जानु बाध्य परेका छौँ। त्यसले गर्दा अब चाहिँ जति पनि पार्टीको नेताजीहरूले चाहिँ अब परिवर्तन हुनु पर्यो। अब कसरी हुन्छ जनताको लागि सेवाको राजनीतिक जनतालाई सेवा सुविधा, रोजगारी, राम्रो शिक्षा, हरेक कुरो अब स्वास्थ्य रोजगारी दिनुको लागि हाम्रो अब पार्टीको नेताजीहरू सचेत भएर अब चाहिँ राम्रो काम गर्नु पर्यो, विकासको कार्यहरू ल्याउनु पर्यो, ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउनु पर्यो। तपाईँको ठुल्ठुलो फ्याक्ट्री बनायो भने त तपाईँको किन बाहिर जाने त, सबै जनताहरूले यही नोकरी पाउँछ। अनि हाम्रो देशको जनताहरूले त्यो तपाईँको कामदार अब नपुगेर विदेशबाट ल्याउनु पर्छ, त्यत्रो स्रोतहरू छ तपाईँको यो देशमा, त्यतातिर जानु पर्यो अबको अब नेताजीहरूले चाहिँ के म त्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद Devraj रुमदाली मामा हुनुहुन्थ्यो यति बेला हामीसँग।
हजुर, thank you, हवस्, thank you.
ल यति बेला यहाँ नाचगान फेरि सुरु भइसकेको रहेछ।
ए कपेर पो रहेछ नि।
ल
हुँदा नि लाई बोलचालै भयो, भेटघाटै लाई बोलचालै भयो, माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
हुर हुर।
ल है, घरिघरि कता कता जान्छ त?
ल यति बेला यसरी पुर्ने काम भइराखेको छ। ल साथीहरू, यसरी यो अघिल्लो वर्ष नै यसरी खाल्टा खनिएको थियो। यो खनिएको खाल्टामा चाहिँ नि दुईवटा पाइप नै पुऱ्याउँ भनेर मेयर साहबको योजना थियो। त्यो योजना अनुसार यति बेला अगाडि बढिराख्नु भएको छ। ल है प्रेम सर, अस्ति नारायणपततिर, आज जङ्गलतिर छौँ।
जङ्गलतिर त्यो रमाइलो गर्दैछौँ हामी त।
ल अलि अगाडि छिर्नु पऱ्यो म सुरुमा।
के रमाइलो होइन भाइ, रमाइलो।
कोही तल खाजापानी खाने काम त्यति बेला भइराखेको देख्दैछौँ। हाम्रो 4 नम्बर वडाका वडा अध्यक्ष हुँदो रहेछ। यसरी जराजुरीहरूलाई उखेल्ने काम। ल
अगाडि।
ल ओहो हाम्रो भूपेन सर। ल है, अरे कति सिरियस हौ, अघि खाएको खाजा त सकिन्छ त, यत्रो नगाउनु न। ल।